सम्पूर्णमा नमस्कार, म धर्मेन्द्र शाह गनपोखरा स्वास्थ्य चौकीबाट। आजको यस भिडियोमा म तपाईहरुलाई हामीले अब जुन पहिला पहिला भ्याक्सिन कभरेज मोनिटरिङ सिट हामीले मोनिटरिङ चार्ट भर्ने गर्थ्यौँ नि पेपरमा, त्यसलाई हामीले अब डिजिटली रूपमा हामीले एक्सेल फर्मेटमा कसरी भर्ने, त्यहाँ हामीले चार्ट कसरी बनाउने, डाटा एन्ट्री कसरी गर्ने भनेर त्यो फर्मेट देखाउन गइरहेको छु। त्यसको लागि हामीलाई यो एक्सेल फर्मेट चाहिने हुन्छ। फर्स्टमै इम्युनाइजेसन कभरेज मोनिटरिङ चार्ट भनेर यो एक्सेल फर्मेट हामीले यो चार्ट ओपन गरेपछि यो यसरी ओपन हुँदो रहेछ। ल, यसरी ओपन हुँदो रहेछ है। अब इम्युनाइजेसन कभरेज मोनिटरिङ चार्ट भनेर छ, अब यो राष्ट्रिय खोप प्रोग्राम अन्तर्गतको यो। अब यसमा हामीले के के हुन्छ यहाँ चार पाँचवटा हेर्न सक्नुहुन्छ। पहिला हामीले यहाँ इन्स्ट्रक्सन छ, अब हामीले कसरी भर्ने भनेर। त्यसपछि यहाँ डाटा एन्ट्री भनेर छ, यहाँ हामीले डाटा एन्ट्री गर्नुपर्ने हुन्छ खोपको मासिक रूपमा। त्यसपछि यहाँ हामीले अब यो कभरेजहरू पेन्टा 1 पेन्टा 3 को त्यो चार्ट हेर्न मिल्छ, पेन्टा फर्स्ट र एमआर सेकेन्डको चार्ट हेर्न मिल्छ। त्यसै गरी एमआर फर्स्ट एमआर सेकेन्डको चार्ट, ओपिभी फर्स्ट ओपिभी थर्डको चार्ट, त्यसै गरी रोटा फर्स्ट रोटा सेकेन्डको चार्ट, एफआइपिभी फर्स्ट एफआइपिभी सेकेन्डको चार्ट, पिसिभी फर्स्ट र पिसिभी थर्डको चार्ट र समरी भनेपछि यसमा हामीले सबै खोपको कभरेज हेर्न मिल्छ। हामीले यति हेर्न मिल्छ यो चार्टबाट। सुरुमा हामी डाटा एन्ट्रीबाट जानुपर्ने हुन्छ। सो यहाँ डाटा एन्ट्रीमा क्लिक गरेपछि हाम्रो यहाँ ओपन हुन्छ। यहाँ प्रोभिन्स हाल्नुपर्ने हुन्छ, गण्डकी प्रदेश मैले हालेँ। त्यसै गरी यहाँ जिल्ला भनेपछि यहाँ मैले आफ्नो जिल्ला हाल्नुपर्ने हुन्छ, मैले लमजुङ जिल्ला हालेँ। त्यसै गरी म्युनिसिपालिटी भनेको मैले आफ्नो पालिकाको नाम हालेँ, मर्स्याङ्दी। त्यसै गरी टाइप अफ म्युनिसिपालिटी भनेको यहाँ दुई तिनवटा अप्सन आउँछ, जस्तै अब त्यो गाउँपालिका हो कि नगरपालिका हो कि महानगरपालिका हो भनेर। अब त्यहाँ गाउँ यहाँ जस्तै यहाँ ड्रप डाउन पनि आउँछ यहाँ फिल्टरको लागि, जस्तै rural municipality, urban municipality, sub metropolitan city, metropolitan भनेर अब नगरपालिका, गाउँपालिका, महानगरपालिकाहरू, महानगरपालिकाहरू छ। त्यसै गरी यहाँ फेसिलिटी नेम भनेको हाम्रो संस्थाको नाम हाल्नुपर्ने हुन्छ, गनपोखरा स्वास्थ्य चौकी हालेँ मैले। अनि अर्को भनेको yearly target less than 1 year, मतलब 0 देखि 11 महिनासम्मको टार्गेट हामीलाई यहाँ हाल्नुपर्ने हुन्छ। त्यसै गरी फिजिकल इयर, यो मन्थ यो म्यान्डेटरी छैन, यतिसम्म चाहिँ हामीले राख्यो भने हाम्रो रिपोर्ट क्लियर देखिन्छ। त्यसपछि हाम्रो यो जस्तै अब यहाँ एक्जाम्पलको लागि म भन्छु, यहाँ यो टार्गेट पपुलेसन छ नि, यो टार्गेट पपुलेसन हामीले हाल्ने बित्तिकै अटोमेटिक यसले मन्थली टार्गेट दिन्छ कि हाम्रो जस्तै अब वार्षिक टार्गेट कति छ भनेर त्यो हालेपछि यसले मन्थली टार्गेट अटोमेटिक जेनेरेट गर्छ, हामीले त्यो क्यालकुलेट गरिराख्नु पर्दैन। जस्तै हाम्रो यहाँ वार्षिक टार्गेट 7 जना छ भने मैले 7 जना हाल्ने बित्तिकै यसले मन्थली टार्गेट अटोमेटिक यसले बनाइसकेको छ। हामीले त्यो मन्थली टार्गेटलाई क्यालकुलेट गरेर अब त्यो डिभाइड मल्टिप्लाई गरेर गरिराख्नु परेन, यसले मन्थली टार्गेट अटोमेटिक जेनेरेट गर्छ है। त्यसपछि हामीले यहाँ पेन्टा फर्स्टको पुरै मन्थली कभरेज हाल्नुपर्ने हुन्छ, पेन्टा थर्डको, एमआर फर्स्ट एमआर सेकेन्डको, यो गरेर यो जति पनि खोपको यहाँ डाटाहरू मागेको छ मन्थली कभरेजहरू त्यो हालिसकेपछि त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ, यहाँ ब्याक टु मेन छ नि माथि, ब्याक टु मेनमा जाने हो। अब यहाँ गइसकेपछि अब हामीले कुन चार्ट हेर्नुपर्ने हो, पेन्टा फर्स्ट पेन्टा थर्डको चार्ट हेर्नुपर्ने हो कि पेन्टा फर्स्ट एमआर सेकेन्डको चार्ट हेर्नुपर्ने हो, जुन चार्ट हेर्नुपर्ने छ त्यो त्यहाँ क्लिक गर्नुपर्छ। जस्तै अहिले एक्जाम्पलको लागि पेन्टा फर्स्ट र एमआर सेकेन्डको चार्ट हेर्नुपर्ने छ मलाई, सो मैले यहाँ क्लिक गरेँ। अब यहाँ क्लिक गरेपछि हाम्रो यहाँ चार्ट हेर्न सक्नुहुन्छ आइसकेको छ। यहाँ प्रोभिन्स गण्डकी प्रदेश, जिल्ला लमजुङ, म्युनिसिपालिटी भने मर्स्याङ्दी रुरल म्युनिसिपालिटी, हेल्थ फेसिलिटीको नाम भनेको गनपोखरा स्वास्थ्य चौकी, फिजिकल इयर 2082-83 र एनुअल टार्गेट भनेको 7 आइसकेको छ। अब त्यसपछि यो चार्ट पनि हेर्न सक्नुहुन्छ, यहाँ चार्ट पनि आइसकेको छ, पेन्टा फर्स्ट र एमआर सेकेन्डको प्रोग्रेस चार्ट भनेर छ यो। अब यहाँ सेम हामीले त्यो पहिला हातले भर्ने जस्तै चार्टमा अब हामीले क्युमुलेटिभ हाल्नुपर्ने हुन्थ्यो, monthly cumulative, monthly coverage, cumulative कभरेजहरू हाल्नुपर्ने हुन्थ्यो। त्यसपछि यहाँ हाम्रो ड्रप आउट नम्बर छ, नम्बर हाम्रो दुइटै कभरेज दुइटैको 88 छ, त्यही भएर ड्रप आउट 0 छ हाम्रो, यहाँ खाली छ, ड्रप आउट पर्सेन्टेज पनि 0 छ। हामीले यसरी नै अब जस्तै अब फेरि यहाँ ब्याक टु मेन हेर्न सक्नुहुन्छ, पछाडि जानलाई ब्याक टु मेनमा क्लिक गरेपछि ल त्यसपछि फेरि एमआर फर्स्ट एमआर सेकेन्ड सबको हेर्न सक्नुहुन्छ। र यो समरीमा के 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 छ भनेर म देखाउन गइरहेको छु। समरीमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ पेन्टा फर्स्ट र पेन्टा थर्डको यहाँ कभरेज छ, कति पर्सेन्ट कभरेज भएको छ हाम्रो। त्यसै गरी एमआर फर्स्ट र एमआर सेकेन्डको कभरेज छ, पेन्टा फर्स्ट र एमआर सेकेन्डको, ओपिभी फर्स्ट र ओपिभी थर्डको, त्यसै गरी रोटा फर्स्ट र रोटा सेकेन्डको कभरेज, एफआइपिभी फर्स्ट र एफआइपिभी सेकेन्डको कभरेज, त्यसै गरी पिसिभी फर्स्ट र पिसिभी थर्डको कभरेज, एमआर सेकेन्ड र टिसिबीको कभरेज। यो चाहिँ हामीले यहाँ क्यालकुलेट गर्नु पर्दैन, सिस्टमले यहाँको फर्मुलाले अटोमेटिक क्यालकुलेट गर्छ। हामीले जस्ट यहाँ गर्नुपर्ने के छ क्या, मेन एउटा हामीले यहाँ यो डाटा एन्ट्रीमा गएर हामीले डाटा एन्ट्री गर्नुपर्ने हुन्छ। यति डाटा एन्ट्री गरिसकेपछि यो एक्सेलको फर्मेटले अटोमेटिक सब रिपोर्ट जेनेरेट गर्छ है। अब त्यसपछि हामीले यहाँ सेभ एन्ड क्लोज गरेर पछाडि जाने हो।